नयाँ वर्षको कार्यक्रममा सिडनी, अस्ट्रेलियाको सिडनीमा जान लागेको हो।
सुबोध गौतमलाई यसरी देखिरहँदाखेरि पक्कै पनि भद्रगोल छोडेर पलायन हुन खोज्नु भएको हो कि भनेर चाहिँ हामीलाई अलिकति जिज्ञासा पनि लाग्यो।
यसलाई त अब म अस्ट्रेलिया गएँ, अब गएपछि फर्केर आउँदिनँ। म चाहिँ अस्ट्रेलिया जानको लागि कलाकार भएको होइन, कलाकार भएको कारणले गर्दाखेरि अस्ट्रेलिया जान लागेको।
भद्रगोलको कोही टिमहरू पनि तपाईँलाई बिदाईको लागि यहाँ आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्न, के छ?
अरूका देशमा युद्ध जन्मिए, हाम्रो देशमा बुद्ध जन्मिए भनेको छु मैले, होइन?
एकदमै एकदमै। अब यो
अरूले बनाए कृत्रिम गाथा, हामी बिच ठडिए सगरमाथा। होइन के पारा हो तपाईँको, एकदमसँगले टाउकामा कसले चाहिँ तपाईँको टुटुलको उठ्ने गरी हानो भन्नु त त्यो कुरो भन्नु क्या यहाँनिर पहिले चाहिँ।
को हुनुहुन्छ भनेर मैले आज भनिरहन यति आवश्यक पनि ठानिनँ, किनभने हाम्रो साथमा आज एकदमै धेरै चर्चित हाँस्य टेलिश्रृङ्खला भद्रगोलका एदुमे अर्थात् चाहिँ सुबोध गौतम हामीसँग हुनुहुन्छ। एयरपोर्टमा हामीले ठ्याक्कै फेला पारेको छौँ यति बेला कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के गर्नको लागि जाँदै हुनुहुन्छ र चाहिँ विशेष गरी कति दिनका लागि पलायन हुँदै हुनुहुन्छ भन्ने कुरा हामी चाहिँ उहाँकै मुखबाट सुन्नेछौँ। सबैभन्दा पहिला चाहिँ आजको यात्रा चाहिँ कहाँ हो?
सबैभन्दा पहिला नमस्ते सबै मेरा साथीहरू, प्यारा साथीहरू, मिडियाका साथीहरू सबैजनालाई। म नयाँ वर्षको कार्यक्रममा सिडनी, अस्ट्रेलियाको सिडनीमा जान लागेको हो। त्यहाँको लाउरी टिभीको आयोजनामा यो चाहिँ नयाँ वर्षको विशेष कार्यक्रमहरू, रमाइलो कार्यक्रम हुँदैछ र त्यसमा म मात्रै जान लागेको होइन, त्यहाँ इन्दिरा जोशी र मानस राज पनि हुनुहुन्छ, उहाँ भाइरल भइदियो भन्ने गीत गाउने र एउटा थिएटरको ब्याकग्राउन्डबाट आउनुभएको, अहिले सिङ्गरमा आफ्नो नाम स्थापित गर्न सफल साथी हुनुहुन्छ। उहाँ र म सँगै जान्छौँ, उहाँ पनि आउँदै हुनुहुन्छ।
पक्कै पनि उहाँहरूलाई चाहिँ हामीले देख्न सकेनौँ, खास गरी यहाँ आउँदै हुनुहुन्छ दुवैजना कि के अघिल्लो पछिल्लो त्यो खालको के हो?
होइन, इन्दिरा जोशी भोलि या पर्सि जानुहुन्छ उहाँको अरू कार्यक्रम सकेर, र मानसजी र म सँगै जाने हो।
पक्कै पनि अस्ट्रेलियामा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई हँसाउनुका लागि, मनोरञ्जन दिलाउनुका लागि जाँदै हुनुहुन्छ।
हजुर,
कतिचोटिको यात्रा हो यो अस्ट्रेलिया?
मेरो चाहिँ दोस्रोचोटि हो यो। म 2015मा गएको थिएँ, रमाइलो साँझ थियो त्यतिखेर। म सबभन्दा पहिला अस्ट्रेलियाको पर्थमा नमस्ते नेपालको साथमा हामीले कार्यक्रम गऱ्यौँ। त्यसपछि सिडनीमा भयो र मेलबर्नमा भयो, तिनवटा कार्यक्रम थियो भने अहिले चाहिँ दुईवटा कार्यक्रम सम्भावना छ। एउटा खास चाहिँ म सिडनीको लागि जान लागेको हो र सम्भवतः यदि मिल्यो भने हामी मेलबर्न जान्छौँ र मेलबर्नको पनि कार्यक्रमहरू हुन्छ भन्ने चाहिँ विश्वास छ। त्यहाँ मेलबर्नमा पनि रामकुमार श्रेष्ठ लगायत त्यहाँका मलाई माया गर्ने, अभिभावकत्व गर्ने र पुराना अस्ट्रेलियामा जमेर बसेका विभिन्न देश विदेशको लागि सामाजिक काम गरिराखेका थुप्रै व्यक्तित्वहरूको निगरानीमा रहेर हामीले त्यहाँ चाहिँ एउटा कार्यक्रम गर्ने हो। पलायन हुनको लागि जाने हो।
पक्कै पनि यहाँ एक्कासी चाहिँ एयरपोर्टमा यसरी सुबोध गौतमलाई यसरी देखिरहँदाखेरि पक्कै पनि भद्रगोल छोडेर पलायन हुन खोज्नु भएको हो कि भनेर चाहिँ हामीलाई अलिकति जिज्ञासा पनि लाग्यो। खास त्यसो भए पलायनै चाहिँ होइन, अस्ट्रेलियामै बस्ने सम्भावना कति छ?
पलायन होइन, बरु लाइन भएर आउने हो कि, लाइन लाइन भएर जाने, लाइनै भएर आउने हो होइन।
सिंह भएर आउने।
नेपालको देशको स्थिति पनि भद्रगोल नै टाइपको छ नि त अहिले, त्यो कारणले गर्दा यो भद्रगोलको बिचबाट चाहिँ गोल हान्ने हो हामीले। त्यस्तो खालको कमेडी पनि त्यही खालको बनाउनुपर्छ भन्ने हो। एक दुईवटा पञ्च छ भने तपाईँले सिकाइदिँदा हुन्छ मलाई।
पञ्च भन्नाले पनि मलाई अलिकति दर्शकहरू धेरै झुक्किन पनि सक्नुहुन्छ। एक्कासी चाहिँ एयरपोर्टमा यसरी अस्ट्रेलिया जाँदै गर्दा न चाहिँ एदुमे अब फर्किने होइनन् होला अथवा उतै सेफ भएर चाहिँ उतै सेटल भएर बस्ने हुन् कि भन्ने पनि गुनासो हुनसक्छ होइन? यसलाई चाहिँ के भन्नुहुन्छ?
यसलाई त अब म अस्ट्रेलिया गएँ, अब गएपछि फर्केर आउँदिनँ भनिदियो भने तपाईँहरूलाई राम्रो समाचार बन्छ होइन, टाइटल चाहिँ त्यस्तो बन्छ, तर त्यो म भन्नेवाला पनि छैन।
टाइटल बन्छ होइन?
र अब व्यावहारिक रूपले पनि म चाहिँ अस्ट्रेलिया जानको लागि कलाकार भएको होइन, कलाकार भएको कारणले गर्दाखेरि अस्ट्रेलिया जान लागेको। यति कुरा थोरैमा बुझिदिनु भयो भने समस्या रहँदैन।
पक्कै पनि एकदमै इन्जोय गर्नु होला, इन्जोय गराउनु होला पनि भन्न चाहन्छु। र विशेष गरी आज चाहिँ अस्ट्रेलिया जाँदै गर्दा तपाईँलाई मैले एक्लै देख्दाखेरि चाहिँ बिदाईका लागि हामी त आयौँ पक्कै पनि, तर यहाँको आफन्तजनहरू तपाईँको एकदमै प्यारी, तपाईँको आफ्नो हामीले भन्दाखेरि हाम्रो भाउजू आउनु भएन, खास केही रात छ भाउजूसँग डिस्कस परेको थियो कि के थियो हिजो?
हो, डिस्कस त अब तपाईँले थाहा पाइसक्नु भएको छ। होइन, उहाँको अहिले छोरीको चाहिँ पारिवारिक हाम्रो स्कुलको बिदा भएको कारणले गर्दाखेरि घर भेटघाटको काममा पठाएको छु मैले। घरमा हुनुहुन्छ उहाँहरू र बुवाको चाहिँ आँखाको अपरेसन थियो, त्यसको लागि हेल्प पनि हुन्छ भनेर पारिवारिक भेटघाटमा गएको कारणले गर्दाखेरि नआएको हो। तर अब खादा माला लगाइदिने, टिका लगाइदिने, शुभयात्रा भनिदिने सबै साथीहरूले गरिदिनु भएको छ। त्यो कारणले गर्दा फोनमा कुरा भयो, म गएँ है भनेको छु।
के छ भद्रगोलको कोही टिमहरू पनि तपाईँलाई बिदाईको लागि यहाँ आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्न, के छ?
भद्रगोलको टिमको साथीहरूसँग पनि भेट गरेर म हिँडेको, सबै साथीहरूसँग भेट भएन, खास खास साथीहरूलाई जोसँग मिल्यो मैले कक्रोचजीहरूसँग अघि त्यहाँ मैले भेटेर हिँडेको छु, उहाँहरूलाई जानकारी छ।
पक्कै पनि
र यो आउने केही भागहरू पनि म छुट्न सक्छु र कार्यक्रमकै लागि जान लागेको हो म खास।
पक्कै पनि एकदमै भव्यताका साथ तपाईँको प्रोग्राम मनाउनु होला। दर्शकहरू तपाईँलाई धेरै माया गर्ने दर्शक, तपाईँको फ्यान शुभचिन्तकहरू चाहिँ तपाईँको प्रतीक्षामा रहनुहुनेछ भद्रगोलमा, होइन?
हो एकदम।
एदुमेकै पारामा एकचोटि तपाईँको आयोजक तपाईँको फ्यानलाई भन्नुपर्दा कसरी भन्नु?
होइन के पारा हो तपाईँको, एकदमसँगले टाउकामा कसले चाहिँ तपाईँको टुटुलको उठ्ने गरी हानु भन्नु त त्यो कुरो भन्नु क्या यहाँनिर पहिले चाहिँ उता फर्केर देखाउनु क्या तपाईँको।
पहिला पहिला पहिला
पहिला लामो कपाल पालेर छोप्नु भएर त अहिले त केही डरै छैन क्या तपाईँलाई चाहिँ। अब पछि पछि लागेको छ, हिँडेको छ, चाहिँ अब धेरैको उद्धार पनि गर्नुभएको छ। त्यो आनन्द भन्ने कहाँ छ अहिले त्यो पनि भनिदिनु होला तपाईँ। अनि अरू अब आयोजक टिमको बारेमा पनि अघि भनिसकेँ मैले, लाउरी टिभीको जीवन डिसी लगायतको उहाँहरूको टिम छ, उहाँहरूले राम्रो पहिलेदेखि नै धेरै समय अगाडिदेखि नै तयारी राम्रै गर्नुभएको छ भन्ने विश्वास छ। कार्यक्रम त अस्ट्रेलियामा थुप्रै कार्यक्रमहरू भइरहन्छन्, अघिल्लो दिन भोलिपल्ट लगभग एउटै उसमा भइ पनि राखेको हुन्छ, किन नेपाली कलाकारहरूलाई माया गर्नुहुन्छ। त्यहाँ बस्ने नेपालीहरूले जति टाढा भयो त्यति नेपालको देशको माया हुन्छ र सबैजना आफ्नो समय मिलाएर ड्युटीबाट बचेको समयमा बस्ने, भेट्ने, रमाइलो गर्ने त्यो खालको कार्यक्रम हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब कार्यक्रम सफल हुन्छ, सफल पार्नुपर्छ, त्यसकै लागि जान लाग्यो।
कति
र अर्को कुरा के भन्न चाहन्छु भने विदेशमा रहनुहुने अरू अरू देशका साथीहरूले पनि मसँग कन्ट्याक्ट गरिराख्नु भएको छ। नयाँ वर्षमा अरू थुप्रै कार्यक्रमहरू आउनेवाला छ। अब अहिले चाहिँ थाहा नपाइकन लगभग हच्चको तालमा आइहाल्नुभयो होइन, अर्कोचोटिदेखि चाहिँ म तपाईँलाई फोन गरेरै बोलाउँला।
पक्कै पनि यो हच्चाको तालमा आउँदाखेरि चाहिँ म त झुक्किएँ नै होइन, पक्कै पनि विदेश पलायन हुन लागेको हो कि भनेर झुक्किएँ।
हजुर,
र
त्यति चिन्ता लिनु पर्दैन मेरो बारेमा, हजुरले आफ्नै बारेमा चिन्ता लिनुभएको छ होला।
कति दिनको यात्रा रहनेछ यो चाहिँ?
करिब करिब यो 15 दिनको हुनेछ। 10 गतेको कार्यक्रम मेरो ओखलढुङ्गाको भ्याउनु छ, त्यसपछि अनि फेरि हाम्रो जापानमा कुरा भइरहेको छ। त्यतिखेर जापानमा बस्ने सबै नेपालीहरूले पनि मलाई त्यहाँका अब अहिले म नाम लिन चाहन्न, सबैजनाले माया गरिदिनुहोस्, बोलाउनुहोस् मलाई, होइन हजुर, बोलाउनुहोस् कि हजुर।
एकचोटि क्यारिकेचर केही त
होइन के पार हो तपाईँहरूको चाहिँ अब एकदमसँगले कार्यक्रम चाहिँ गर्ने हो, रमाइलो गर्ने हो, त्यही हो। तुफानसँगले, अब तुफान भनौँ भने फेरि आर्टिस्ट खबर पनि छ क्या, फेरि यहाँ चाहिँ यहाँ मिलिजुली पनि छ, सबैले मिलिजुली कार्यक्रम गरेको राम्रो हुन्छ।
मिलिजुली पनि छ, एभरेस्ट अनलाइन पनि छ।
एभरेस्ट त यस्तो हुन्छ, बुद्ध र सगरमाथा भनेको त हाम्रो कहिल्यै पनि चाहिँ हाम्रो अर्काले चोरेर लान नसक्ने त्यस्तो खालको सम्पत्ति हो सगरमाथा र बुद्ध।
पक्कै पनि हो, पक्कै पनि
अरूका देशमा युद्ध जन्मिए, हाम्रो देशमा बुद्ध जन्मिए भनेको छु मैले, होइन।
एकदमै एकदमै। अब यो
अरूले बनाए कृत्रिम गाथा, हामी बिच ठडिए सगरमाथा।
सगरमाथा सानो कुरो छ यहाँ छैन।
त्यस्तो छ, सानो कुरो छैन।
त्यस कारणले अस्ट्रेलियामा हुनुहुने नेपालीहरूलाई हँसाउने एउटा मात्रै टिप्स यहाँबाट पनि हेर्न सक्नुहुन्छ मान्छेले। एउटा चाहिँ तपाईँकै पारामा कसरी दिनुहुन्छ त्यो एउटा मात्रै हामी तपाईँको तमाम दर्शक श्रोतालाई सुनाउन चाहन्छौँ र तपाईँको आयोजकले पनि अहो खत्रै लिएर आउँदै हुनुहुँदो रहेछ भन्ने अलिकति हुन्छ थोरै अलिकति।
होइन, यसको बारेमा चाहिँ यस्तो हुन्छ, जस्तो कि मैले जे काम गरिराखेको छु त्यही देखेर उहाँहरूले त्यसैलाई मन पराइदिनु भएको हो, मैले गर्ने पनि त्यही नै हो, होइन। त्यसैको धारमा त्यसलाई अलिकति विकास गर्ने, अलि अगाडि बढाउने हो। मैले छुट्टै अर्कै कहाँबाट त्यो त्यहाँ ल्याउने होइन। र यहाँको समस्या जुन छ, यहाँको समस्याको बारेमा गर्दा यहाँलाई चाहिँ प्रभावकारी हुन्छ कमेडी, होइन। त्यहाँ अलिकति थोरै चेन्ज गर्नुपर्ने पनि हुनसक्छ, तर पनि यहीँबाट चाहिँ गएका सबै नेपालीहरू नै नेपालीपन भएको त्यहाँको समाज भएको कारणले गर्दाखेरि चाहिँ फरक छुट्टै समस्या चाहिँ हुँदैन जस्तो लाग्छ। यहाँको विषय उठाउँदा त्यहाँलाई छुन्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि यो पहिला तपाईँ जानुभएको आयोजक र अहिलेको एउटै हो अथवा अरू फरक हो, के हो?
आयोजक चाहिँ फरक हुनुहुन्छ, एउटै आयोजक चाहिँ होइन। जस्तो रेडियो जनादेशले बोलाएको हो मलाई पहिला, रेडियो जनादेशले भने अहिले लाउरी टिभीले बोलाएको हो।
पक्कै पनि एकदमै धेरै धेरै शुभकामना पनि भन्न चाहन्छौँ। तपाईँको यात्रा सफल रहोस्, शुभ रहोस्। एकदमै हात्ती त आफै पछि लाग्नेछन् होइन के?
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। मान्छेले पैसाको पछाडि दौड्यो भने त्यसको जिन्दगी चढ फर्किन्छ, पैसा आउँदैन। तर समय आएपछि पैसा नै पछि लागेर आउँछ भने जस्तै एउटा कलाकार एयरपोर्टमा आउँदाखेरि यति धेरै मिडिया पछाडि लागेर आउँछ। त्यसो भन्दाखेरि चाहिँ अलि अत्यधिक त नहोला नि, तपाईँले क्यारिकेचर भनेर भन्नुहुन्छ कि भनेर अगाडि नै भनिदिएको क्या मैले।
पक्कै पनि म त्यो भन्नेवाला नै थिएँ। जे होस् एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो। यसो
फेरि पत्रकारिता पनि मैसँग सिकेँ हो नि त तपाईँले।
पक्कै पनि गनगन टिभीसँग एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छु र विशेष गरी तपाईँको कार्यक्रम एकदमै सफलताका साथ भव्यताका साथ सम्पन्न रहोस् र उहाँबाट चाहिँ यता आउँदाखेरि केही कोसेलीहरू पनि हामीहरूको लागि लिएर आइदिनु होला भन्ने पनि एउटा अनुरोध गर्न चाहन्छु। के गर्नुहुन्छ, ल्याउने पनि हो कि के हो खास?
हुन्छ, अब त्यहाँ नल्याउने भन्ने त कुरै हुँदैन, कसलाई के के ल्याउनु पर्ने एउटा लेखेर दिनु होला मलाई, होइन?
पक्कै पनि thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
शुभयात्रा यहाँलाई, एकदमै राम्रोसँग जानु होला। अन्त्यमा तपाईँको दर्शकहरूलाई र चाहिँ अस्ट्रेलियावासी सम्पूर्ण दर्शकहरू जो तपाईँको प्रोग्राममा उपस्थित हुन आतुर हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूसँग एउटा रमाइलो तरिकाले हामी भेट्ने, मैले स्ट्याटसमा पनि त्यही लेखेको छु, आउनुहोस् भेटौँ रमाइलो गरौँ, पुरानालाई अपडेट गरौँला, नयाँ फेरि सम्बन्ध गाँसौँला भनेको छु होइन। र यो एउटा तपाईँ र तपाईँ हाम्रो भेट जुन हो नि, यो मेरा सम्पूर्ण अडियन्सहरूको लागि चाहिँ एउटा पुलको रूपमा चाहिँ यो तपाईँहरू र हाम्रो यो एउटा कुराकानी हो, एउटा अपडेट हो भन्ने लाग्छ होइन। र यो खालि अस्ट्रेलियाको एउटा लाउरी टिभीको आयोजना हुन लागेको कार्यक्रमको बारेमा मात्रै होइन, अरू अरू कार्यक्रमहरूको पनि जुन सम्भावना खुलेको छ, ढोका खुलेको छ, विदेशका कार्यक्रमहरू तपाईँ एक ठाउँमा मात्रै आउनुहोस् त्यसपछि हामी गर्छौँ भन्ने जुन हुनुहुन्छ होइन। म के भन्छु भने म माझिनुपर्छ, म खारिनुपर्छ। पुरानो वर्षको जुन 2075 सालको सुबोध गौतमलाई 76 सालको सुबोध गौतमले जित्नुपर्छ। मेरो प्रतिस्पर्धा अरू कसैसँग हुँदैन, मैसँग हुन्छ। र म खारिँदै जानका लागि पनि आयोजकज्यूहरूले, विदेशमा बस्ने नेपालीहरूले, देशभित्र रहनुहुने सबैले मलाई चाहिँ सँगसँगै माया गर्ने, सल्लाह सुझाव दिने र तपाईँहरूले पनि चाहिँ कडी कडाउका साथ यहाँ कमजोरी छ यसै तरिकाले जाने भन्ने तरिकाले गयो भने राम्रो हुन्छ भन्ने लाग्छ।
पक्कै पनि नयाँ वर्ष उतै मनाउँदै हुनुहुन्छ, विशेष गरी नेपालमा भन्दा पनि उतै के छ विशेष केही नयाँ वर्षको त्यस्तो केही योजना पनि छन् कि?
अब नयाँ वर्षको चाहिँ अब सबैजनालाई मेरो शुभकामना छ। पुरानो वर्ष र नयाँ वर्षमा के फरक हुन्छ भन्ने बारेमा चाहिँ विस्तृत समीक्षा हुनेछ र चाहिँ त्यहाँ अलिकति अब अङ्ग्रेजीबाट पनि जान सक्छ। अङ्ग्रेजीमा पनि मैले पछिल्लो समय धेरै राम्रो विकास गरिरहेको छु, अब हजुरहरूलाई थाहा छँदैछ।
एउटा दिनुहोस्।
Thank you everybody, welcome to the nice to meet you, thank you, thank you very much.
यही हो विकास भएको।
त्यही हो, आधी उधी इङ्ग्लिस सकिसक्यो।
ओके ठिक छ, यो एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि शुभकामना।
हजुर, मानसजी आइपुग्नु भयो।
2000 आइपुग्नुभयो, थोरै उहाँलाई पनि हामी राख्न चाहन्छौँ, 2 मिनट जति राखौँ, 3 मिनट जति राखौँ, कुराकानी थोरै गरेर चाहिँ फोन गरेर बोलाउन सक्नुहुन्छ यहाँ। भयो हेर त। हेलो हेलो हेलो, आर्टिस्ट खबरमा गोपी कृष्ण चापागाईले।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।